नमस्कार सम्पूर्णमा। यो आउँदो 12को परीक्षालाई चाहिँ लक्षित गरेर 12का भाइ बहिनीहरूलाई चाहिँ केही सहज होस् भन्ने हेतुले सिलेबसमा भएका केही विषयहरूलाई चाहिँ म यस भिडियो मार्फत चाहिँ प्रकाश पार्ने जमर्को गर्नेछु। र आजको हाम्रो विषय के हो भने फैसला भनेको के हो, फैसलाका प्रकारहरू के के हुन्छन्, फैसलाका आधारहरू के के हुने, त्यसपछि फैसलाको उद्देश्य के हो, फैसला लेख्दाखेरि चाहिँ के के कुराहरू विचार पुर्याउनु पर्छ र फैसलाको एउटा ढाँचागत जुन पाटो छ त्यसको एउटा खाका पनि हामीले आज बुझ्नेछौँ है। सबैभन्दा पहिला हामीले के बुझौँ भने everything that has a beginning has its end, अर्थात् जे कुराको सुरु हुन्छ त्यसको अन्त्य हुन्छ। त्यसै गरी कुनै पनि मुद्दाको सुरुवात भइसके पछाडि त्यसको अन्त्य भनेको चाहिँ फैसलाबाट नै हुने गर्दछ र त्यो फैसलालाई यथार्थता दिने भनेको चाहिँ फैसला कार्यान्वयनले हो, अर्थात् डिसिजन एक्जिक्युसनले हो है। फैसला भनेको चाहिँ के हो भने फैसला भनेको कुनै पनि विवादको, विवाद भनेको के हो भने पक्षहरू बिच चाहिँ मुख नमिलेको अवस्थामा चाहिँ के हुन्छ भने विवाद सृजना हुन्छ अथवा चाहिँ कुनै बखेडा सृजना हुन्छ, मुद्दा सृजना हुन्छ। त्यसैले कुनै पनि विवादको चाहिँ कानुनी ठहर जुन छ अथवा कानुनी निर्णय जुन छ त्यो चाहिँ फैसला हो भनेर एकदमै छोटकरीमा यसरी बुझ्न सकिन्छ। अर्थात् कुनै पनि न्यायिक काम कारवाहीको निचोड परिणाम के हो त भने फैसला हो भनेर बुझ्नु पर्यो हैन। अब वादीको दाबी हैन, वादी अर्थात् प्लेन्टिफले जहिले पनि क्लेम गर्छ हैन। क्लेम किन गर्छ त भन्दाखेरि चाहिँ मलाई चाहिँ निज वा चाहिँ निजहरूबाट चाहिँ कुनै किसिमको चाहिँ हैरानी भयो अथवा कुनै किसिमको चित्त बुझेन हैन, अथवा मेरो अधिकारमा चाहिँ कुनै किसिमको आघात पुग्ने कुरा भयो भने कसैलाई प्रतिवादी बनाएर चाहिँ उसले दाबी लान्छ, मलाई चाहिँ न्याय इन्साफ गरी पाऊँ भनेर। त्यो हिसाबले वादीको दाबी र प्रतिवादीको जिकिरलाई चाहिँ प्रमाणित गर्न र खण्डन गर्न दुवै पक्षले चाहिँ वादी र प्रतिवादीले पेश गरेको सबुत प्रमाण जुन छ त्यो सबुत प्रमाणलाई मूल्याङ्कन गरेर हैन, कानुनको रोहमा हैन, न्यायिक मनको प्रयोग गरेर पक्ष विपक्षको वा कसैको चाहिँ हार वा जित हुने गरी अदालतद्वारा, न्यायालयद्वारा अथवा कुनै पनि सक्षम न्यायिक निकायद्वारा गरिएको अन्तिम निर्णय नै के हो त भने फैसला हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो हैन। जस्तो फैसलामा चाहिँ के, किन, कसरी, कसलाई, कतिको भन्ने जवाफ आयो भने चाहिँ त्यो न्यायोचित फैसला हुन्छ के। किनभने जस्तो कुनै पनि फैसलाबाट चाहिँ कसैको हक अधिकार सिर्जना हुन्छ, कसैको हक अधिकार गुम्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा संवेदनशील विषय पनि हो र न्याय गरेर मात्रै हुँदैन, परेको पनि देखिनुपर्छ भन्ने न्यायको मान्य एउटा सिद्धान्त हुँदाहुँदैको अवस्थामा जनहित कानुनको सर्वोच्चता कायम राखेर चाहिँ जहिले पनि न्यायमूर्तिले फैसला गर्नुपर्छ भनेर चाहिँ हामीले बुझौँ है। एउटा सामान्य फैसला भनेको के हो भन्ने कुराको एउटा सैद्धान्तिक ज्ञानलाई चाहिँ हामीले यसरी बुझौँ। फैसलाको बारेमा चाहिँ अब यो कुराहरू बुझिसके पछाडि चाहिँ अब हामीले के बुझ्नु पर्यो भने फैसलाको प्रकार हैन। त्यो विषयवस्तुमा प्रवेश गर्दाखेरि चाहिँ फैसलाका प्रकारहरूमा चाहिँ के के हुन्छ भने जस्तो डिसमिस फैसला, त्यसपछि खारेजी फैसला, एकतर्फी फैसला, साधक फैसला र सामान्य फैसला भनेर चाहिँ यो हिसाबले हामीले वर्गीकृत गर्न सक्छौँ। सबैभन्दा पहिला चाहिँ डिसमिस फैसला छ। डिसमिस फैसला भनेको के हो भने यो नाम आफैले के भन्दैछ भने यो फैसलाको कुनै औचित्य रहेन, अर्थात् त्यो चाहिँ डिसमिस भयो हैन। अब यसमा के हुन्छ भने अदालतबाट तोकिएको जुन तारिख छ, तारिखको दिन चाहिँ मुद्दाका दुवै पक्ष वादी प्रतिवादी उपस्थित हुनुपर्छ। अदालतको आदेश बमोजिम चाहिँ अब भनौँ न साक्षी, प्रमाण परीक्षण, विवरणहरू लगायत विभिन्न कुराहरू चाहिँ पेश गर्नुपर्छ। अब अदालतमा विचाराधीन मुद्दामा चाहिँ एभिडेन्स एक्जामिन भइसकेको छैन हैन, एभिडेन्स एक्जामिन नभइसकेको अवस्थामा चाहिँ वादी वा प्रतिवादीले चाहिँ तारिख गुजारेको अवस्थामा चाहिँ अदालतबाट त्यस्तो फैसला चाहिँ के हुन्छ भने डिसमिस हुन्छ। अर्थात् मुद्दाका पक्षको उपस्थित नभएको अवस्थामा चाहिँ तथ्यभित्र प्रवेश गरिँदैन, तथ्यभित्र प्रवेश गर्नु आवश्यक पनि ठानिँदैन। त्यो कारणले गर्दाखेरि त्यो फैसला चाहिँ के हुन्छ भने डिसमिस हुन्छ, त्यसलाई डिसमिस फैसला भनियो हैन। त्यसपछि अर्को के छ भने हामीले चाहिँ प्रारम्भिक सुनवाईको बारेमा सुनेका छौँ। प्रारम्भिक सुनवाईमा चाहिँ तीन विषयहरू चाहिँ हेरिन्छ। एउटा चाहिँ भनौँ न हकदैया, हदम्याद र क्षेत्राधिकार, होइन। अब यी विषयहरू चाहिँ नमिलेको अवस्थामा चाहिँ के गरिन्छ भने प्रारम्भिक सुनवाईमा नै त्यो मुद्दालाई चाहिँ खारेज गरिन्छ। तर अदालतमा चाहिँ मुद्दा नै दायर हुन नसक्ने अवस्थामा मुद्दा दायर भएको रहेछ भने अदालतबाट पछिको समयमा त्यसलाई के गरिन्छ भने खारेज गरिन्छ र त्यसलाई नै खारेजी फैसला भनेर बुझ्न सकिन्छ हामीले। जस्तो के हुन्छ भने देवानी वा फौजदारी सबै मुद्दामा चाहिँ हदम्याद, हकदैया र क्षेत्राधिकारको बारेमा चाहिँ प्रारम्भिक सुनवाई हुने अर्थात् प्रिलिमिनरी रूपमा चाहिँ यो विषयहरूलाई चाहिँ मेजर कन्सर्न राखेर चाहिँ हियरिङ गर्ने। यदि यो ठिक छ भने मात्रै मुद्दालाई प्रोसिड गर्ने, यदि ठिक छैन भने किन अदालतको समय स्रोत होइन खर्च गर्ने भन्ने हिसाबले चाहिँ के भयो त भने यो कन्सेप्ट, यो प्रिलिमिनरी हियरिङको कन्सेप्ट हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। त्यसपछि एकतर्फी फैसला भन्ने हुन्छ अर्को। एकतर्फी फैसला भनेको चाहिँ के हो भने एकैतर्फको मात्रै सुनेर चाहिँ फैसला गरिएको अवस्था हो भनेर चाहिँ सोझै यसरी बुझ्न सकियो। तर के हुन्छ भने अदालतले चाहिँ मुद्दाको दुवै पक्षको दाबी अनि जिकिर जुन छ, दाबी भनेको चाहिँ वादीले गर्छ, जिकिर भनेको चाहिँ प्रतिवादीले गर्छ र निजहरूको साक्षी प्रमाण बुझेर चाहिँ अदालतले फैसला गर्ने हो। त्यसलाई हामीले सुरुमा नै डिल गरिसक्यौँ होइन। अब अदालतमा आफ्ना भनाइ राख्न र साक्षी प्रमाण पेश गर्न चाहिँ प्रतिवादीलाई निश्चित समय दिइन्छ। प्राकृतिक कानुन को सिद्धान्तले पनि के भन्छ भने प्रतिवादीलाई चाहिँ निश्चित समय, कन्सिडरेबल टाइम दिनुपर्छ उसलाई प्रतिवाद गर्नको लागि होइन। भनेपछि उसलाई चाहिँ निश्चित समय दिइन्छ होइन। त्यो निश्चित समय दिएको अवस्थामा चाहिँ उसले प्रतिवाद गर्नुपर्ने हुन्छ प्रतिउत्तरको माध्यमबाट। तर यदि ऊ उपस्थित भएन, तारिख पनि गुजार्यो, थाम्ने म्याद पनि जुन छ त्यो पनि गुजारेको अवस्थामा चाहिँ लामो समयसम्म प्रतीक्षा गरेर बस्न सकिँदैन। यो अवस्थामा चाहिँ वादीले पेश गरेको दाबी जुन छ र प्रमाण जुन छ त्यसको आधारमा नै एकतर्फी रूपबाट चाहिँ फैसला गरिन्छ। यसलाई नै के भनियो त भने एकतर्फी फैसला भनेर बुझ्नु पर्यो होइन। त्यसपछि चाहिँ साधक फैसला भन्ने छ। साधक फैसला भनेको चाहिँ के हो भने जस्तो साधक जाँच्ने भन्ने गरिन्छ। यो भने चाहिँ के हो भने कुनै पनि मुद्दामा चाहिँ कसुर ठहर भइसके पछाडि चाहिँ कसुरदारलाई 20 वर्ष त्योभन्दा बढी अथवा चाहिँ जन्मकैदको सजाय भएको अवस्थामा चाहिँ त्यो जुन फैसला जुन छ, त्यो डिसिजन जुन छ त्यसलाई चाहिँ पुनरावेदन सुन्ने अदालतमा साधक जाँचको लागि चाहिँ पेश गर्न पर्छ होइन। र यो फैसला गर्ने जुन अदालत जुन छ त्यसले चाहिँ 35 दिनभित्र चाहिँ पुनरावेदन सुन्ने अदालतमा चाहिँ आफूले गरेको फैसला जाँच गर्न पठाउने जुन व्यवस्था जुन छ, जुन एउटा परिपाटी जुन छ त्यसलाई चाहिँ साधक भनिन्छ। र यसरी साधक चाहिँ जाहेर भइसके पछाडि, एक्जामिन भइसके पछाडि चाहिँ पुनरावेदन सुन्ने अदालतले पनि त्यस्तो अभियुक्तलाई 20 वर्ष अथवा चाहिँ 20 वर्षभन्दा बढी वा जन्मकैदको सजाय ठहर्यायो भने चाहिँ त्यो किसिमले फैसला गर्यो भने चाहिँ सर्वोच्च अदालतमा साधक जाहेर गर्नु पर्छ भनेर बुझ्नु पर्यो होइन। भनेको के रहेछ त भने कुनै पनि मुद्दामा चाहिँ 20 इयर्सभन्दा माथि र चाहिँ जन्मकैदको सजाय हुने गरी चाहिँ फैसला गर्यो भने पुनरावेदनमा चाहिँ साधकको लागि पठाउने। त्यस पछाडि त्यो पुनरावेदनको रोवामा पनि त्यही किसिमको सदर भयो भने चाहिँ सर्वोच्चमा चाहिँ उच्च अदालतले जन्मकैदको सजाय हुने ठहर्याएको मुद्दामा चाहिँ सर्वोच्च अदालतमा साधक पेश गर्नुपर्छ भनेर चाहिँ त्यो बुझ्नु पर्यो। र अन्तिममा चाहिँ सामान्य फैसला भन्ने छ। सामान्य फैसला भनेको चाहिँ हामीले जुन हामीले इन्ट्रोडक्सनको पार्टमा बुझेको थियौँ, सामान्य फैसला भनेको चाहिँ नर्मल्ली परम्परागत रूपमा नै सबै कुरा अगाडि जस्तै वादीले फिराद पत्र, त्यस पछाडि प्रतिवादका कुराहरूदेखि लिएर वारिसका कुराहरूदेखि लिएर होइन, जस्तो प्रमाण बुझ्ने कार्य, सुनवाई अथवा मिलापत्र हुन्छ भने मेलापत्र, दावी फिर्ता गर्ने छ भने दावी फिर्ता, त्यस पछाडि फैसला। यो चाहिँ के हो त भने सामान्य रूपमा नै क्रमानुसार नै के भइरहेछ त भने गइरहेछ भने त्यो चाहिँ सामान्य फैसला भयो भनेर बुझ्नु पर्यो है त। अब हामीले के कुरामा हेक्का राखौँ भने फैसलाको उद्देश्य के हो हैन, डिसिजनको सोल मोटिभ चाहिँ के हो त? सोल मोटिभ भनेको के हो भने विवादको अन्त्य गर्नु हो हैन, किनभने विवाद त कन्टिन्युसली इन्फिनिटीसम्म चलिरहँदैन नि त, त्यसलाई त बिट मारिन्छ हैन, त्यो बिट मार्ने भनेको फैसलाले हो हैन। अब विवादमा संलग्न व्यक्ति वा पक्षहरूलाई चाहिँ कानुनी उपचार प्रदान गर्नु र चाहिँ जसले चाहिँ कसुर गरेको हो, जो कसुरदार ठहर भएको छ उसलाई अथवा दोषीलाई सजाय गर्नु हैन, कानुन बमोजिमको इन्साफ दिलाउनु र कानुनको पालना एवं प्रचलन गर्नु, गराउनु वा गर्न लगाउनु चाहिँ फैसलाको सोल मोटिभ हो भनेर हामीले बुझौँ क्या हैन। अब अर्को कुरा भनेको के हो भने जस्तो कानुनको व्याख्याद्वारा चाहिँ जुन कानुनमा रहेको जुन एउटा भ्याक्युमनेस जुन छ, त्यो भ्याक्युमनेस अथवा कानुनमा देखिएको विधायकी कानुन कहिलेकाहीँ साइलेन्ट हुनसक्छ, त्यो अवस्थामा चाहिँ जुडिसियरी मेड ल अर्थात् प्रेसिडेन्ट जुन भन्छौँ हामी, जुन नजिर स्थापित हुन्छ, त्यसबाट चाहिँ के गर्ने हो त भने त्यो कानुनमा देखिएको कमी अथवा रिक्ततालाई चाहिँ पुर्ने काम गर्छ क्या। यसरी चाहिँ कानुनको विकास प्रक्रियामा पनि यसले के गर्ने भयो, सहयोग गर्ने भयो भनेर हामीले बुझ्नु पर्यो। र एउटा सामान्य के बुझौँ भने कुनै पनि व्यक्तिको व्यक्तिगत वैयक्तिक अधिकार, सार्वजनिक हित हैन, किनभने इन्डिभिजुअल इन्ट्रेस्टदेखि लिएर पब्लिक इन्ट्रेस्टसम्म नै र नेसनल इन्ट्रेस्टसम्म नै त्यसलाई के गर्ने त भन्दाखेरि एउटा सन्तुलनमा ल्याउने अथवा सामञ्जस्यता कायम गर्ने, त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने काम चाहिँ के हो त भने फैसलाको हो भनेर त्यसरी बुझौँ है। अब फैसला लेख्दाखेरि के के कुराहरू विचार गर्नुपर्छ हैन, what things shall be considered while writing a decision भनेर बुझ्नु पर्यो है। त्यसमा के हुन्छ भने वादीको दाबी, मैले अघि पनि भनिसकेँ वादीको दाबी के हो भन्दाखेरि प्लेन्टिफले गर्ने क्लेम, त्यसपछि प्रतिवादीको जिकिर, जिकिर भनेको वादीको दाबी फिराद पत्र मार्फत आइसके पछाडि उसले चाहिँ प्रतिउत्तर मार्फत चाहिँ प्रतिवाद गरेको कुरा जुन छ त्यो उसको जिकिर हो र निर्णय हुनुपर्ने कुरा। दोस्रो भनेको साक्षी हैन, त्यसपछि प्रमाण, बयान बकपत्र र विशेषज्ञको राय प्रतिवेदन, यदि आवश्यक भएको अवस्थामा चाहिँ विशेषज्ञको राय प्रतिवेदन समेत हैन। त्यसपछि त्यो विषयमा तत्सम्बन्धमा भएको जुन कानुनी सिद्धान्त र नजिर फैसला हेर्दा ठिक न्याय परेको र तर्कसङ्गत भएको आभास दिएर चाहिँ त्यसलाई फैसला कार्यान्वयनको पाटोतर्फ चाहिँ अझै के गर्ने भन्दाखेरि प्रभावकारी रूपमा अगाडि बढाउने। त्यसपछि बुझिएको सम्पूर्ण तथ्य के हो त्यो तथ्यलाई सिलसिलेवार रूपमा सरल भाषामा त्यसलाई के गर्ने, उतार्ने। त्यसपछि निर्णय र निर्णय गर्दाखेरि चाहिँ दिएका जुन ऐन कानुनका दफाहरू र नजिरहरू तपाईँले एकपटक गएर चाहिँ गुगलमा गएर नेपाल कानुन पत्रिका नेकाप प्रत्येक वर्षमा गएर एउटा चाहिँ कुनै पनि वर्षको चाहिँ नजिर एसेस गर्नुभयो भने त्यहाँ चाहिँ स्पष्ट रूपमा चाहिँ फैसला चाहिँ कसरी हुँदो रहेछ, के के कुराहरू चाहिँ समावेश हुँदो रहेछ भनेर सजिलै देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अब निर्णय गर्दाखेरि चाहिँ जुन रेफरेन्स लिएको ऐन हैन, कानुन, निर्देशिका, त्यो सम्बन्धित दफाहरू, नजिरहरू रहेछ भने नजिरहरू, त्यो कुराहरू सम्पूर्ण के गरिएको हुन्छ भने त्यहाँनिर इन्क्लुड गरिएको हुन्छ हैन। त्यसपछि फैसलाको ढाँचा जुन छ फैसलाको ढाँचामा विशेष ध्यान दिनु पर्यो। त्यसपछि फैसलामा खुल्लाउनु पर्ने कुरा र फैसला तयार गर्नुपर्ने समय जुन छ त्यो चाहिँ फैसला लेख्दाखेरि चाहिँ विचार गर्नुपर्ने कुराहरू हो है। अब के भन्छ फैसलाको ढाँचामा जाउँ। फैसलाको ढाँचा कहाँ छ भने यसको थोरै एउटा नेपथ्य हामी के बुझौँ भने देवानी मुद्दाबाट जाउँ। देवानी मुद्दामा चाहिँ प्रमाण बुझ्ने कार्य चाहिँ समापन भइसके पछाडि अदालतले सामान्यतया एक महिनाभित्र चाहिँ मुद्दाको सुनवाई गरी निर्णय गर्नुपर्छ र मुद्दाको सुनवाई सम्पन्न भएपछि सामान्यतया सुनवाई सम्पन्न भएको दिनमा नै अदालतले निर्णय गर्नुपर्ने विवाद जुन छ त्यो विषयमा निर्णय गरेर चाहिँ राय किताब भन्ने हुन्छ, त्यो राय किताबमा चाहिँ अभिलेख गर्नुपर्छ।
त्यसपछि निर्णयको आधारमा चाहिँ अदालतले 21 दिनभित्र चाहिँ अनुसूची 19 है त, 19 है त, मुलुकी देवानी कार्यविधि संहिताको अनुसूची 19 बमोजिमको ढाँचामा चाहिँ फैसला तयार गर्नुपर्छ र त्यसमा न्यायाधीशले हस्ताक्षर गरेर प्रमाणीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ के भयो त भने देवानी मुद्दाको सन्दर्भमा ढाँचा कहाँ रहेछ भन्ने कुरा भयो हैन। त्यसपछि फौजदारी विषयमा चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको अनुसूची 43 र जिल्ला अदालत नियमावली 2075 को अनुसूची 5 समेत हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ फैसलाको ढाँचा दिइएको छ। अब फैसलाको ढाँचामा चाहिँ कस्तो हुन्छ भने त्यसलाई पनि एक हिसाबले हामी वर्गीकरण गरौँ, त्यसमा पनि केही भागहरू हुन्छ क्या। फैसलाको सुरुमा चाहिँ के हुन्छ भने शीर्षक खण्ड भन्ने हुन्छ क्या, त्यो इन्ट्रोडक्टरी पार्ट जुन छ, इन्ट्रोडक्टरी सेक्सन भन्ने हुन्छ। त्यो इन्ट्रोडक्टरी सेक्सनमा चाहिँ अदालत, न्यायाधीशको नाम, वादी प्रतिवादीको नाम, थर वतन हैन, मुद्दा परेको वर्ष, दर्ता नम्बर, मुद्दा, त्यसपछि यी कुराहरू चाहिँ हुन्छ कि। एकपटक तपाईँले चाहिँ सर्वोच्च अदालतले गरेको फैसला त्यो हेर्नुभयो भने स्पष्ट बुझ्नुहुन्छ। यो सुन्दा सुन्दै चाहिँ त्यो हेर्नुभयो भने अझ सहज हुन्छ हैन। सुरुमा चाहिँ शीर्षक खण्ड हुँदो रहेछ, त्यसपछि दोस्रोमा चाहिँ टिपोट खण्ड हुन्छ के। टिपोट खण्डमा चाहिँ के हुन्छ भने कोर्टको जुरिस्डिक्सन, त्यसपछि प्लेन्टिफको क्लेम, त्यसपछि डिफेन्डेन्टको जुन किसिमको जिकिर छ, अनि बयान बकपत्रका कुराहरू, अन्य प्रमाण टिपोटहरू, त्यो चाहिँ छोटकरी रूपमा फैसलामा उल्लेख गर्नुपर्छ। त्यसपछि ठहर खण्ड भन्ने हुन्छ। ठहर खण्डमा चाहिँ के हुन्छ भने जस्तो वादी प्रतिवादीलाई चाहिँ रोहबरमा राखेको कि नराखेको, उनीहरूबिच चाहिँ छलफल भएको कि नभएको, उनीहरूको मुख मिल्यो कि मिलेन, मुख कुन हदसम्म मिलेन हैन, त्यसमा चाहिँ के किसिमको चाहिँ निर्णय दिनुपर्ने हो, निर्णयका लिएका आधारहरू के के छन्, जुन रेसियो डेसिडेन्डी भनिन्छ नि, कुनै पनि निर्णय गर्दाखेरि चाहिँ आधारयुक्त हुनुपर्छ हैन, आधारसहित हुनुपर्छ, आधाररहित होइन। भनेपछि वादी दावी ठहर्छ कि ठहर्दैन हैन। अब प्रतिवादीले लिएको जिकिरले चाहिँ जिकिरलाई चाहिँ समर्थन गर्ने र खण्डन गर्ने प्रमाणहरू के के हो, यी कुराहरू चाहिँ ठहर खण्डमा हुन्छ भनेर बुझ्नु पर्यो हैन। त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट खण्ड भनेको चाहिँ तपसिल खण्ड भन्ने हुन्छ क्या। फैसलामा सबैभन्दा महत्त्वपूर्ण खण्ड भनेको चाहिँ तपसिल खण्ड हो, जहाँ चाहिँ फैसला कार्यान्वयनमा चाहिँ त्यसले के गर्छ भने सुविधा पुर्याउने काम गर्छ हैन। यही कुराले चाहिँ निर्धारण गर्छ। अब यसमा के के कुरा उल्लेख हुन्छ भने जस्तो वादी दावी ठहर नभएमा चाहिँ वादीलाई जरिवाना हुने कि नहुने हैन, कति हुने, कुन कानुनले हुने, धरौटी जमानत राखेको भए चाहिँ जफत हुने हो कि फुकुवा हुने हो, सम्पत्ति रोक्का राखिएकोमा चाहिँ त्यो फुक्का हुने हो कि होइन, हुने हो भने कहिले हुने हो, दिगो, कोर्ट फी, क्षतिपूर्ति भराइदिनु पर्ने भए चाहिँ कति हुने, कहिलेसम्म भराइदिनु पर्ने हो, यी कुराहरू जुन छ त्यो कुराहरूलाई चाहिँ केमा समावेश गरिएको हुन्छ भने तपसिल खण्डमा समावेश गरिएको हुन्छ। र फैसला कार्यान्वयन गर्दाखेरिको अवस्थामा पनि जिल्ला अदालतको तहसिल शाखाले चाहिँ यही तपसिल खण्डमा भएको कुराहरूलाई चाहिँ यथार्थता दिने हो क्या। त्यो फैसला कार्यान्वयनको विषयमा हामी अर्को भिडियोमा आउँला। आजको लागि हामीले फैसलाको बारेमा सैद्धान्तिक ज्ञान, फैसलाका प्रकारहरू, उद्देश्य र यसको ढाँचागत पाटोलाई चाहिँ हामीले आज सकायौँ। हस्त।